घ्याम्पे डाँडो
यो त बस्ती नै देखिन्छ होला है हाम्रो घरतिर बस्ती त
यो वडा नम्बर 7 मै होला होइन दाइ? गुन्डुको वडा नम्बर 7 मै होला होइन? यो घ्याम्पो राखेको र घ्याम्पे डाँडा भन्ने ठाउँको नाम।
वडा घ्याम्पे डाँडा भक्तपुर वडा नम्बर हाम्रो सिराल हेर्दा अब यस्तो बसे बस्ती भएको ठाउँ त्यो देखिन्छ होला सायद।
ल घ्याम्पे डाँडा भक्तपुर, घ्याम्पे डाँडा भक्तपुर, घ्याम्पे डाँडा पिकनिक स्पोट भनेको यही ठाउँमा हो है साथीहरू।
भरे यहाँबाटै हेर,
ल ल जाउँ, अब जाउँ, साह्रो रमाइलो छ।
साह्रो रमाइलो छ यहाँ घ्याम्पे स्याम्पे देख्दा।
हेर्नुहोस् घ्याम्पे डाँडा भने यही हो। अब हामी यसको मनोरम दृश्यको अवलोकन गर्छौँ हामी यसको।
म घरतिर तँ घ्याम्पोभित्र जा त भित्र खाली रहेछ है भरि।
अब
आहा
लाइटिङ गरेर छ घ्याम्पोमा।
वडा नम्बर 7 र 8 को सीमा स्थित रहेछ, बुझिस्यो?
यस यस
7 यता 8 यता रहेछ।
गुन्डु वडा नम्बर 7 र 8,
भर्खर भर्खरै बनाएर रहेछ 78 सालमा, 58 सालमा, 78 सालमा फागुन 27 गते रोज शुभ कसले उद्घाटन गर्यो?
वासुदेव थापा
वडा सरकारको अब स्वीकृति बजेट यस स्थानीय आश्रमबाट 5 लाख वासुदेव थापाज्यूबाट शिलान्यास गरी मिति 2056 महेश बस्नेतज्यूबाट सूर्यनगर नगरपालिका नगर प्रमुखज्यूबाट संयुक्त रूपमा उद्घाटन।
नगर प्रमुख वासुदेव थापा छ। महेश बस्नेत पनि भयो होला भनेर छ। पूर्व उद्योग मन्त्री
ल पूर्व छैन त्यही मान्छेलाई घ्याम्पे भन्छ कि के होइन?
हो। यहाँ त पानी ट्याङ्की रहेछ एउटा,
पानी खाएर यहाँभित्र
छैन होला। यो लोड के बनाउँथ्यो र? लोड बनाउँदैन नि,
यो सिमेन्टीको हो के को हो? यो
सिमेन्ट त हो नि यो।
सिमेन्टेड हो यो, सही भनेपछि घ्याम्पो दारको हुन्छ क्या त।
एउटा घ्याम्पो यत्रो घ्याम्पो रहेछ,
यसो गर न, त्यो स्टिल चाहिँ भित्र लगाएर सित्त भित्र के रहेछ
त्यहाँ माथि पुग्दैन, त्यहाँ माथि पुग्दैन,
कि ड्रोन उहाल्नु पऱ्यो भित्र
ड्रोन भए जान्छ।
भित्र के छ त थाहा पाउनु पऱ्यो नि।
यस
पानी छ कि पानी जम्या छ कि धानको बिउ राखेको
धानको।
हो। गाउँतिर घ्याम्पोमा त धानको बिउ राख्दैन नि त, किराले खाँदैन भनेर।
अनि यहाँ पिकनिक स्पोट चाहिँ कता त खोइ?
छैन, यही होला, यति नै होला, पिकनिक स्पोट छैन होला। छैन, घ्याम्पे डाँडा भन्ने मात्र हो। ल अनि के छ हो कि त हेर्छ होइन रहेछ, के हो कि
पढ्न छोडेर तँलाई कहाँ यहाँ होटल होटल
अनुहार मिल्ने रहेछ।
होइन, त्यसो भन त्यो त सुनिहाल्छ नि। ल यहाँ त काँडो यहाँ आएछ नि यहाँ भन्छ फेरि।
यतै पढ्न आउँछ यार
के छ हौ?
तल बिँडा नै हालेर छ नि त।
त्यही त।
पानी रहेछ दाइ यसमा, पानी रस खाएको
जा त रातन माथि हो
पानी रस त होइन पानी।
ए अब स्पोर्ट चाहिँ उतापट्टि अघि हामी आएको ठाउँमा होला दाइ। त्यो ठाउँमा होटल भने त कस्तो राम्रो होटल बनाउला है। ओहो त्यो घाममा केही पनि नजाने घामले
यो त त्यही हो नि, जिपलाइन त्यहाँबाट यता तल
त्यही तलको
त्यही हो नि।
आउने हो कि
होटल र त्यो होटल एउटै हो क्या, जिप लाइन जाँदा चाहिँ
महेश बस्नेतकै हो अरे भने कि अहिले बुढोले भनेर धान काट्ने बुढोले यो चाहिँ थाहा नपाएर आएन नि, नत्र यो पनि फुटाइन्थ्यो भन्दै थियो त अहिले होइन।
भटेकै हो कि भटेको
दिमाग चाहिँ लाउने है। ल यति जग्गामा घ्याम्पो ठ्याक्क ठडाइदिएपछि घ्याम्पे डाँडो।
होइन?
50 लाख
यो पहिले पछि ठडाएको होइन, केही न केही पहिले यसको हिस्ट्री छ।
पहिले केही न केही त्यो किम्बदन्ती हिस्ट्री होला यहाँ।
यो घ्याम्पोसँग सम्बन्धित केही उ छ पहिलेको।
ल 25 लाख बनाएर चाहिँ धेरै भ्रष्टाचार गरेन होला कि होइन?
कति लाग्यो पऱ्यो
25 लाख त तामाको हुनुपर्ने होइन, 25 लाख खर्च गरेर सिमेन्टको बनाएको छ
पार्क भयो नि त, यो पार्क तल संरचना पार्क सार्क होइन सबै होला नि त।
ल हेर्नुहोस् ल,
5 लाख बनाउँथ्यो ल्याप्प लाएर साह्रै हिँड्दा हालेर पाँचवटा चल्लाइदिएको।
वडा अध्यक्षले सु गरेर शिलान्यास चाहिँ वडा अध्यक्षले गरेर उद्घाटन चाहिँ महेश बस्नेत सहित नगरपालिका प्रमुखले गरेर रहेछ।
यो चाहिँ आएन, यसलाई म तल गएर आएन।
कञ्चनजङ्घा यहाँ हुन्छ भने कञ्चनजङ्घा उहाँ के अरे तेरो उहाँ चाइनाको इन्डियाको के अरे हाम्रो त्यो उतातिर हो कि ताप्लेजुङतिर हो, कञ्चनजङ्घा त्यो मकवाना भनेर उतातिर हो जस्तो लाग्छ मलाई। अनि धवलागिरी भनेर चाहिँ त्यो मुक्तिनाथ जाने बाटो हो कि लामोभन्दा उता देखिन्छ धवलागिरी हो, पोखरा भएको चाहिँ के अरे माथिल्लोतिर हो। यो चाहिँ कञ्चनजङ्घा जुगल हिमाल होला, यो दुईवटा जुला जुगल सुमन पर्छ कि गणेश
हेलो हेलो ल हामीले
लामटाङ्गा विमानस्थल के हो लामो लुक्ला।
भनेपछि हामी आएको ल रेन्ट चाहिँ सूर्यविनायककै डाँडो पऱ्यो त होइन, सूर्यविनायककै माथि त पऱ्यो। के डाँडो हो त्यो? ल घ्याम्पे डाँडा घ्याम्पे डाँडा भन्थ्यो, डाँडो पनि आयो। अहिले बाटो चाहिँ कहाँ त्यही त हाम्रो छोरा आएको अस्ति, यो 2-3 महिना भयो सुयाएर आएको, अनि कपिल दाइको ल्याइदिएको।